ल सुरु भयो, रेडी? तान्नु ल। दर्शकवृन्द नमस्कार, जीवनका कहानीमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता इसारा लामा। हामी उज्यालो टेकमा, उज्यालो टेकको यो विशेष कार्यक्रम जीवनका कहानीमा जीवन सङ्घर्ष कथाका कुराकानी गर्छौँ हामी। विशेष गरेर आज हामीसँग यो जीवन कथाको पहिलो एपिसोडमा हामीसँग कुरा गर्ने मैले आज निम्त्याएको छु। जीवनलाई राम्रोसँग बुझ्नु भएको छ, जीवनको भोगाइको क्रममा उहाँले धेरै सङ्घर्षहरू गर्नु परेको छ। मैले चिन्दै आएको र सामूहिक सञ्जालमा अत्यन्तै सबैले रुचाउनु भएको एकजना यस्तो पात्र जसको जीवन कथा छुट्टै छ। उहाँको जीवन कथा र सङ्घर्षलाई हेरेर धेरैजनाले आत्मसात गर्नुहुन्छ, मनोरञ्जन पनि लिनुहुन्छ र दुःखमा दुःख साटासाट पनि गर्नुहुन्छ। आउनुहोस्, हामीसँग हुनुहुन्छ। उहाँलाई विशेष गरेर टिकटकमा धेरै चिन्नुहुन्छ र विभिन्न पेजहरूले फेसबुकमा उहाँलाई धेरै तरिकाले हाल्नुहुन्छ र त्यहाँ उहाँको आफ्नै तरिकाको प्लेटफर्म छ, चर्चा छ। हामीसँग हुनुहुन्छ मनीष लामा। स्वागत छ लासो।
हस् हो ज्यू, धन्यवाद हजुरलाई धेरै धेरै।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु। अनि ज्यू हजुर?
ठिक छ। एकचोटि हाँसिदिनु न खुल्लासँगले। त्यति नै हो।
हजुर हजुर।
सुरु गरौँ। तपाईँले देखेर छुट्टै मनमा छुट्टै किसिमको एउटा फिल आउँछ क्या, होइन?
हजुर।
तपाईँले बुझेको जीवन चाहिँ के हो खास?
अब जीवन त यस्तो हो, सङ्घर्ष होइन, त्यही भनौँ अब सङ्घर्ष हो सबैभन्दा ठुलो कुरो।
अलिकति पछाडि फर्केर हेरौँ, तपाईँले यो डिजिटल प्लेटफर्म अथवा यो भिडियोमा यो सामूहिक सञ्जालमा हिँड्नुपर्छ, चल्नुपर्छ भनेर त खास गरेर तपाईँ कसले इन्सपायर गरेर, कसले सिकायो खास गरेर?
हजुर, यो सामाजिक सञ्जालमा चाहिँ अब मैले कदम राखेको चाहिँ अब 5 वर्ष जस्तो भयो तपाईँको।
हो,
म त्यति साह्रो अलि अनपढ छु भनौँ न, त्यति साह्रो के हुँदैन। अब यो बल्ल बल्ल अब सिक्दा सिक्दै।
टेक्निकली कुराहरू त्यति जान्दा छैन हजुर,
हजुर एकदमै।
सिक्दै हुनुहुन्छ।
हजुर।
टिकटकले तपाईँले धेरै माथि उठायो है।
हजुर, टिकटकले त एकदम मेरो त अब भगवान्, मेरो लागि भगवान्ले अब एउटा गिफ्ट भनौँ न, यो टिकटक चाहिँ मेरै लागि बनाए जस्तो लाग्छ। हजुर।
तपाईँले भगवान्को ठ्याक्कै कुरा गरिहाल्नुभयो।
हजुर।
मनीष लामाको बुझाइमा भगवान् भने चाहिँ के हो खास?
भगवान् भनेको चाहिँ अब एउटा विश्वास हो होइन, विश्वास एउटा हो। हामीले त अब देख्दैन, भगवान् भनेको त छ न त छ नि।
मनीष लामाको भगवान् चाहिँ अघि टिकटकलाई पनि भनिहाल्नुभयो, टिकटक बाहेक मनीष लामाको भगवान् चाहिँ को हो?
हजुर। मेरो टिकटक अलावा भन्नुपर्दाखेरि
हुन्छ नि जीवनमा?
जीवनमा मेरो श्रीमती भन्नु पऱ्यो।
आहा, उहाँको नाम उर्मिला मोक्तान सम्झिनुहुन्छ आज?
उर्मिला मोक्तान हो। हजुर एकदमै।
अलिकति तपाईँले ठ्याक्कै उहाँको नाम निकालिहाल्नुभयो, हजुरको मिसेसको नाम निकालिहाल्नुभयो।
हजुर।
उर्मिलासँग सम्बन्ध कसरी जोडिन पुग्यो, कसरी भेट भयो, अलिकति फर्क्यौँ न पछाडि त्यसो भए।
ऊ र म चाहिँ अब सानैदेखि कि अब 8-9 वर्षको उमेरदेखि नै भन्नुपर्दा मेरो फुपूको छोरी चाहिँ काभ्रे जिल्ला भन्ने ठाउँमा पुग्नु भएको थियो।
हजुर।
सानैदेखि चाहिँ अब यो चाहिँ अब फल्नाको चिल्नाको भन्दा भन्दै अब त्यत्तिकै टाढा टाढा भए पनि श्रीमती चाहिँ अब काभ्रे जिल्ला।
उहाँ काभ्रेको हुनुहुन्छ?
हजुर, म त सर्लाहीको हो।
ओहो ओहो, हजुर,
त्यत्तिकै फल्ना फल्नाको नाम यो चाहिँ फल्नाको बुढी भनेर भन्दा रहेछ उसलाई पनि माथिबाट, ऊ त उसको साथीभाइहरू, अनि मलाई पनि यता साथीहरूले त्यस्तै भन्नुहुन्थ्यो।
कस्तो इन्ट्रेस्टिङ। अँ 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 अँ
अनि
त्यो लहै लहैमै सम्बन्ध माया बस्न पुग्यो।
हजुर हजुर
कति वर्ष ल पऱ्यो भन्नुहोस् न?
हजुर एकदम। लप्ता 9 वर्ष 10 वर्ष भनेदेखि तपाईँको कति हामी 17 वर्षमा बिहे गरेको हो।
बापा, 9-10 वर्षको हुँदाखेरि नै यो यसको बुढी भन्ने ट्रोल चल्यो, ट्रेन चल्यो, अनि 17 वर्षमा बिहे भयो भनेपछि लगभग 7-8 वर्ष ल पऱ्यो तपाईँहरूको।
हजुर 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 एकदमै।
त्यतिखेर हजुर त शारीरिक रूपमा एउटा हात हजुरको, सरी हजुरको एउटा हात छैन है, अब मैले शब्द चयनमा अलिकति तलमाथि हुन्छ, अपाङ्ग भन्ने एउटा हात हुनु छैन हजुरको, त्यसमा मैले शब्द चयनमा गलत भए माफ पाऊँ, क्षमा चाहन्छु।
हजुर के हजुर होइन के छैन दाइ। आहा, यो
त्यतिखेर हजुरको यो त्यो हात त्यस्तै थियो?
हजुर, पहिला चाहिँ
उर्मिलासँग भेट हुँदा भन्दा पहिला, उर्मिलासँग जति बेला तपाईँ भेट भयो त्यतिखेर तपाईँ त्यस्तै यस्तै हुनुहुन्थ्यो अथवा दुइटै हात थियो तपाईँ?
मेरो दुइटै हात थियो त्यतिखेर त।
थियो।
हजुर।
यो खास कहिले भएको हो?
त्यो चाहिँ 72 सालमा हो, 72 साल।
72 साल। ए हालसालै, त्यसो भए धेरै पुरानो होइन।
हजुर हजुर, 72 साल भन्दाखेरि चाहिँ अब भुइँचालो गएको यादहरू आउँछ नि त हामी नेपालीलाई।
हजुर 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 हजुर,
त्यतिखेरको क्रममा चाहिँ अब मलाई चाहिँ अब यो गाउँघरतिर अलि मेरो दुर्गम छ नि त, सर्लाही भन्दा पनि भिरबाट लडेर चाहिँ ढुङ्गाले किचेको भन्नुपर्दा।
हो हो हो, थाहा छ। खिचेको काट्यो पछि काट्नु पर्यो।
हजुर हजुर हजुर
उर्मिलालाई आज भगवान् सम्झिनुहुन्छ। हजुरको यो अवस्थामा उहाँले यति धेरै माया गरेको हामी देख्छौँ, सम्झिँदा पनि आँसु आउँछ हामीलाई पनि।
हजुर, एकदमै। हजुर हजुर,
धेरैले गर्दैन यो मनुष्य
हो नि दादा, अब कतिले भन्छ मान्छेहरूले कतिले भन्थ्यो कि अब छोडेर जान्छ तिम्रो बुढीले भन्थ्यो, तर हजुर बिचरा होइन, मलाई दुःख पर्दा पनि जस्तै दुःख पीडा जस्तै अब जस्तै अवस्थामा भए पनि उसको साथ चाहिँ छ, साथ सपोर्ट हौसला होइन, दुःख सुखमा होइन, रुनु पर्दा सँगै रुने, हाँस्नु पर्दा हाँस्ने, खुसी।
मनिषलाई। ठ्याक्कै मुखै फोडेर शब्दमा केही भन्नुभयो उहाँले तपाईँले जति बेला त्यो हात काट्नु पर्यो, मान्छेले गाउँमा तँलाई छोडेर जान्छ भन्दाखेरि ठ्याक्कै मुख खोलेर केही भन्नुभयो हजुरलाई समयमा कतै एकान्तमा?
हजुर। उसले अरूभन्दा अरूको कुरो सुन्दै नसुन्ने, अरूले उसलाई जस्तो सुकै नराम्रो भने पनि मलाई चाहिँ आएर फल्नाले यस्तो भयो उस्तो भन्यो भने पनि सुनाउँथेन क्या।
सुनौ ए
यति कतिपय कुराहरू चाहिँ मलाई नै थाहा छ, उसले हुन्छ नि त, अलिकता अरूले त भन्यो भने आफ्नो मैले भने पनि झन् मन दुखाउँछ भनेर चाहिँ त्यसरी भन्थेन क्या।
आफैभित्र लुकाउने।
हजुर हजुर
आहा, ठिक छ। हजुरको नानीहरू चाहिँ कतिवटा अहिले?
हजुर दादा, नानी दुईवटा छोरी हो पहिलाको, अनि अहिले चाहिँ बाबु हुनुहुन्छ। 1 वर्ष ठ्याक्कै हिजो भर्खरै।
ठ्याक्कै हिजो जन्मदिन थियो है।
हजुर
ल बाबुलाई हाम्रो तर्फबाट धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना छ। बाबुलाई राम्रोसँग पढाउनु होला, उहाँको राम्रो भविष्यको सबै कामना गर्छौँ। भगवान्ले रक्षा गरोस् हजुरको छोरालाई।
हजुर, धन्यवाद।
अब तपाईँले त हामीले भन्दा 72 साल यता तपाईँको जीवन अलिक कष्टकर बित्यो होला। त्यति बेला दुईवटा हात हुनु र नहुनुमा फरक चाहिँ के रहेछ?
दुईवटा हात हुनु र नहुनुमा धेरै फरक छ नि दादा। अब त्यतिखेरको दिनहरू त अब खाना लाउनुको कुरै छोडौँ, बस्ने एउटा राम्रो घर पनि थिएन। अब मेरो त अब सानैमा म एउटा अनाथ पनि हो, बुवा आमा नै बित्नु भएको मेरो सानै उमेरमा, कति वर्ष भन्दाखेरि
ए ओ सरी,
7 वर्ष हुँदाखेरि चाहिँ आमा बित्नु भएको, अनि 12 वर्षमा चाहिँ बुवा बित्नुभयो।
ओहो,
त्यही भएर अलि
हजुरको आमा सम्झिनुहुन्छ आजको दिन?
हजुर एकदमै।
याद छ आमा कस्तो हुनुहुन्थ्यो?
हजुर, आमा चाहिँ याद छ अलिअलि।
आमाले भनेको केही कुराहरू याद छ?
आमाले भनेको कुरा चाहिँ अब मेरो आमा पनि आँखा देख्नुहुन्थेन क्या दुइटै।
ओहो,
म चाहिँ गाउँतिरको मान्छेले भन्नुहुन्थ्यो, त्यति साह्रो मलाई याद छैन। आमाको एउटा औँलो समात्दै मैले डोराउँदै हिँड्थेँ अरे कि।
आमालाई सानोमा
हजुर, सानोमा गाउँतिर कतिपय भनौँ न बुढापाकाहरूले भन्नुहुन्थ्यो। अनि आमाले भनेको एक शब्द चाहिँ मलाई अझै पनि झलझल याद छ।
के होला
अब ठुलो भयो भने मेरो आँखा बनाउँछ मेरो छोराले भनेर चाहिँ मलाई चाहिँ जुरुक जुरुक उछाल्थ्यो कि यसरी पुरै।
हजुरको आमाले?
हजुर,
आमा कस्तो हुनुहुन्थ्यो? कालो गोरो वर्ण कस्तो हुनुहुन्थ्यो याद छ?
आमा अलि मोटी मोटी हुनुहुन्थ्यो अनि कपाल चाहिँ छोटो थियो।
ओ एक शब्दमा भन्नुपर्दा आमाको, आफूलाई जन्म दिने आमा बुवाको महत्त्व होइन कतिले नबुझिरहेको अवस्था छ।
हजुर हजुर।
आमा चाहिँ मनिष लामाले बुझेको आमा के रहेछ, आमा के हो जस्तो लाग्छ?
बुवा आमा भनेको दुवैजनालाई चाहिँ म बराबरमा राख्छु, किनभने दुवैजना नभएको भए चाहिँ यो हामीले यो संसार नै देख्दैन होइन। उहाँहरूले अब भनौँ न अब उहाँहरूको त्यही कृपा त्यही आशीर्वादले त हामी यहाँ छौँ।
हामी जन्म्यौँ, जन्म यो पृथ्वीमा जन्म्यौँ।
हजुर हजुर एकदम।
ठिक छ। मनिष लामा टिकटकमा धेरैजनालाई हँसाउनुहुन्छ, कहाँबाट फुर्छ यो, कहाँबाट आउँछ?
हजुर दादा, त्यो एउटा माया, सबैको माया सपोर्ट। अब कतिले दुईतर्फीले माया गर्छ, दुई भनौँ न, एउटा आफूभित्र पीडा भएर पनि यसरी हँसाउनुहुन्छ भन्ने एउटा।
त्यो एकदम मनीष लामाको क्षमता, मनीष लामा वास्तवमा मनीष लामा भनेको चाहिँ त्यो हो कि पीडा भए पनि अरूलाई हँसाउनुहुन्छ होइन, त्यो कहाँबाट सक्नुहुन्छ, यो इन्सपायर त्यो पावर कहाँबाट आउँछ भनेर सबैले सोध्छ, जेनेरेट कहाँबाट गर्छ भनेर सोध्छ क्या।
हजुर हजुर एकदम।
हँसाउनु न हामीलाई पनि एकचोटि हँसाइदिनुहोस् न।
हजुर अब टिकटकमा अब 1500,
टिकटकमा एकदम चलेको केही कन्टेन्टहरू भनिदिनुहोस् न।
अब टिकटकमै भन्नुपर्दाखेरि हङकङ र लन्डनमा दिन थाल्यो चकर, चाह्यो भने लगाइदिन्छु 2 लाखको चप्पल भन्छ बित्थामा। कहिले कहिले त त्यो हामीसँग आलु मसौरा खाने पैसा त हुँदैन बित्थामा। यस्तै यस्तै कुराहरू।
कस्तो तपाईँको छुट्टै लवज छ, अर्ग्यानिक के तपाईँको।
हजुर
ओके, अनि एउटा ओइ घाम सोल्टी त्यो एकदम दिनु न मलाई एकदम राम्रो लाग्थ्यो क्या हामीलाई, त्यो घाम सोल्टी पनि दिनुहोस् न।
हजुर घाम सोल्टी। ओए घाम सोल्टी के विधि चार्केको हो है? मैले यहाँबाट झट्टारको प्रहार हान्दिएँ, ओहो पोल्यो त हो है। यस्तै टाइप। हजुर
ओके, ठिक छ। टिकटकमा धेरैजनाको माया पाइराख्नु भएको छ।
हजुर एकदम।
टिकटकमा तपाईँलाई अत्यन्त माया गर्ने कोही व्यक्तिहरूलाई सम्झिन चाहनुहुन्छ?
टिकटकमा म चाहिँ कसैले पनि छुट्याउँदिनँ, किनभने सबै मेरो भगवान्, उहाँहरूको माया सपोर्टले गर्दा नै अब भनौँ न होइन, उहाँहरूको धेरै ठुलो उयो हात छ भनौँ न।
नाम सरसर्ती भनिदिनुहोस् न, 1 2 3।
टिकटकमा मतलब कस्तो दादा?
टिकटकमा हजुरलाई एकदम खुलेर सपोर्ट गर्नुहुने, जसले अब तपाईँलाई आर्थिक रूपमा होइन र मनोरञ्जन लिने छुट्टै कुरा भयो, तर त्यसो भने मनिषलाई केही होस् न है बिचरा भनेर सहयोग गर्ने
हजुर हजुर। त्यो धेरै हुनुहुन्छ।
थुप्रैजना हुनुहुन्छ है।
हजुर। त्यस्तो रिपा पाख्रिन नाना हाम्रो सम्झिन चाहन्छु उहाँलाई यहीँबाट होइन।
हजुर,
भन्नुपर्दा मलाई त्यति राम्रोसँग बोल्नु पनि आउँदैन।
ए
उहाँ दिदीले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ, एकदम अप्ठ्यारो परेको बेलामा।
सपोर्ट गर्नुहुन्छ।
उहाँ पनि मेरो आफ्नै परिवार। अब यसो केही अप्ठ्यारो पऱ्यो भने भाइ केही पऱ्यो भने भन है हामी छौँ भनेर भन्नुहुन्छ कि। अनि यो अहिले यो फोन छ नि त दाइ, यो देख्छ कि त्यो उहाँ यो
हजुर हजुर, आइफोन
हजुर हजुर यो फोन पनि उहाँ दिदीले दिनुभयो मलाई।
उहाँले किनिदिनु भयो है।
हजुर
कस्तो राम्रो के मन। हामी कसैको दुःखमा बिचरा त भन्न सक्छौँ, तर मन खोलेर मुठी खोलेर सहयोग गर्न भने हामी सोच्नुपर्छ है।
हजुर हजुर
त्यस्तो तपाईँलाई माया गर्नुहुन्छ उहाँहरूले, हामीलाई पनि खुसी लाग्छ, त्यसले अरूलाई पनि एउटा छुट्टै खालको मेसेज दिन्छ।
अनि एकदम हजुर। अनि अब
मनीष लामाको अहिले आफ्नै घर छ है,
हजुर हजुर
घर बन्दैछ।
हजुर दादा, घर बन्दैछ भन्दाखेरि अब त्यो मेरो घर चाहिँ अब माथि नै हो।
हजुर।
यो विषयमा चाहिँ अब नजाउँ।
अब तपाईँ त धेरै दुःख झेल्नु भएको मान्छे, अरूलाई इन्सपायर हुनुपर्छ, हुनसक्छ, जो म कमजोर छु, मलाई पढ्न पनि आउँदैन, म केही गर्न सक्दिनँ भन्ने हुनसक्छ।
हजुर हजुर
उहाँहरूलाई एउटा बाटो देखाउने, एउटा तपाईँको एउटा शब्दले बाटो देख्न सक्छ उहाँहरूले, बाटो पाउन सक्छ उहाँहरूले।
हजुर।
सङ्घर्ष चाहिँ के हो खास जीवनमा, सङ्घर्ष कसरी गर्नुपर्छ?
सङ्घर्ष त गर्नुपर्छ, हार चाहिँ खानु हुँदैन। अब एउटा काम गरेँ यो चाहिँ भएन भनेर अब अर्को कामतिर लाग्यो, फेरि त्यो भएन अर्को कामतिर लाग्यो भने कहिले पनि मान्छे अब अगाडि बढ्नै गाह्रो हुन्छ। आफू बरु जस काम सानो ठुलो हुँदैन, नराम्रो काम चाहिँ गर्नु हुँदैन, राम्रो काम एकजुट लाएर काम गऱ्यो भने चाहिँ एकदम एक दिन होइन एक दिन राम्रो हुन्छ।
मनीष लामाले जीवनको यात्रा यो दौरानसम्म धेरै कुराहरू चाहिँ खेप्नुभयो होला तपाईँले पक्कै।
हजुर दादा।
त्यस्तो कुनै पल याद छ जीवनको त्यति बेला तपाईँ धेरै रुनुभयो, धेरै दुःखी हुनुभयो तपाईँलाई, कि त्यस्तो केही पल छ याद सम्झिनुहोस् न आज।
हजुर एकदम, म त धेरै रुएको छ कि कति अब भनौँ न होइन, म त जहिले रुनु मन लाग्छ त्यतिखेरै रुन्छु अहिले पनि।
त्यो हरेक पललाई सम्झौँ न आज।
हजुर एकदम। अब हिजोको दिनमा अब मेरो अब 60,000 पैसा नपुगेर हात पनि काटेको दिनहरू सम्झिँदा होइन, हिजो त कति रोयो रोयो, अब धेरै झेलेको छ कि अब सानैदेखि अनाथ भनौँ न, सानैदेखि धेरै कुराहरू झेल्दै आएको छ।
खाना लाउन कतिको मिहिनेत गर्नु पर्यो मनिषले?
अब खाना लाउनको त अब टुङ्गो नहुने। अब सानोमा चाहिँ अब आमा बुवा नभएपछि अब कसको घरमा के हुन्छ के पाक्छ होइन। अब मान्छेले अब काम गऱ्यो भने चाहिँ अब काम गरेर त दिन्छ नि होइन। अब सानोमा अब त्यो अब म त मान्छेको हरुवा चरुवा, मान्छेको म इट्टा भट्टातिर तलबमा हिँड्यो, कतिको गलैँचा पनि बुन्यो सानोमा, भाँडा माझेँ मैले यही काठमाडौँ पनि।
हरुवा पनि बस्नुभयो,
हजुर धेरै गरेँ दादा।
धेरै गर्नुभयो है।
हजुर।
मनीष लामा एकदम पढ्ने ट्यालेन्ट होइन, डिग्री गरेको भए के हुन्थ्यो होला?
त्यो
पढे लेखेको होइन, के हुन्थ्यो होला तपाईँ?
हजुर अब नढाडी भन्दाखेरि अब मेरो दुइटै हात भएको भए चाहिँ यतिखेर सायद म यतिसम्म बुझ्ने चाहिँ हुन्थेन होला है। अब डिग्री पढेको भए त नेपालमा त केही छैन जे अब अहिले पठाउ चलाइरहनुहुन्छ, अब डिग्री पढ्ने कति कति पढ्ने।
हजुर।
हजुर अब कि आफ्नो ठाउँमा मान्छे हुनु पऱ्यो है पढाइ लेखाइ भने। तर पढ्नु चाहिँ पर्छ क्या, यो पढेर चाहिँ कहीँ जागिर खानुपर्छ भन्ने पनि छैन। पढाइ भनेको धेरै राम्रो, आफूलाई अब आफू भित्रै रहने चिज हो। फेरि अब पढेर चाहिँ के पाउँछ र भनेर मान्छेहरू अब हुन्छ नि त। अब अहिले कतिपय सानो सानो बाबु भनौँ न 17-18 वर्षको भाइ बहिनीहरू अब थोरै पढेरै छोडिदिन्छ नि त।
हो। मनीष लामाले पढ्ने मौका पाए कि पाएन?
पढ्ने मौका त पाएन नि दादा मैले।
पाएन है।
हजुर
आमा आँखा देख्नुहुन्थेन,
हजुर।
बाबा के गर्नुहुन्थ्यो?
बाबा त अब घराइसी काम थियो, अब किसानै हो गाउँमा।
खेती किसानी गर्नुहुन्थ्यो।
हजुर।
पुग्थ्यो खाना घरमा? के थियो सम्झौँ न आज त्यो दिनलाई, किन मनीष लामालाई आज पुगेको छ।
हजुर पुग्थेन पहिला खाना लाउनु त, त्यही बुवा हुने जल चाहिँ त्यो अब गाउँघरतिर अब मकै छर्ने यताउता अब बनिज्याला गर्नु पर्थ्यो कि बुवा पनि यताउता अब त्यतातिर अब साहु हाम्रो गाउँमा अलि मुनि साहु गोबलाल साहु भन्ने त्यहाँ छ, त्यहाँ गएर अब बुवाले हजुर ज्याला भने हजुर एकदम।
हजुर, गोरु जोत्ने ज्यालामा। अनि हजुर पनि जानुहुन्थ्यो
म त सानै थिएँ त्यतिखेर।
नै थियो।
हजुर हजुर हजुर।
पहिला आमा बित्नुभयो, त्यसपछि बाबा बित्नुभयो, त्यसपछि मनीष लामालाई कसले डोर्यायो?
त्यहाँदेखि चाहिँ मेरो घर नको थर भयो। हुनु चाहिँ म सानैदेखि चाहिँ म मावली हजुरआमासँग हुर्केको हो।
ए हजुर,
म चाहिँ अब बुवाले कान्छी आमा बिहे गरेको छ होइन, बिहे गर्नुभएको थियो।
ए
अब दुवै चिज नरहेपछि चाहिँ लथालिङ्ग के घर न थर होइन, अब छैन। घर त थियो, अब खरको छानो, अब म सानो, अब के गर्न सक्छ र मैले त्यो घरलाई न स्याहार गर्न सक्छ न के गर्न सक्छ। अब पानी आएर सबै अब किरा, यो काठहरूमा पनि किरा लाग्ने, धमिरा सबै सखा भयो।
दुःखमा आफन्तहरूले चाहिँ कसरी हेर्दो रहेछ? सहयोग गर्यो हजुरलाई?
हुनु त म आफन्तलाई चाहिँ के भन्न चाहन्न, किनभने उहाँहरू आफ्नो हजुर यस्तै थियो होला।
बाध्यता थियो होला।
मेरो आफ्नै कर्मलाई दोष दिन्छु, किनभने मैले अघि पनि भने 50-60 हजार पैसा भएको भए मैले यो हात काट्नु पर्थेन। डक्टरले
50,000 भएको भए तपाईँको हात काटिँदैन, केही उपाय नै भएन है।
हजुर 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 डक्टरले भन्नुहुन्थ्यो। पहिला सुरुमा चाहिँ अब उपचार हुँदै गर्ने क्रममा अब उपचार गर्दै गऱ्यो, अनि ठ्याक्कै यो प्लास्टर गरिसकेपछि चाहिँ अनि पैसा भएन, अनि उहाँहरूले पनि अब डक्टरहरूले पनि अब उपचार अलि गरिदिनु भएन, अनि त्यत्तिकै छोड्यो। अनि अब बेडमा त श्रीमती र म मात्रै क्या, अरू कोही कोही थिएन।
कोही थिएन है,
हजुर यो हस्पिटलको बेडसम्म चाहिँ जे होस् लगिदिनु भयो।
पुग्नुभयो।
हजुर हजुर
त्यसपछि कसरी म्यानेज गर्ने के गर्ने कोही पनि हुनुहुन्थेन।
हजुर एकदम कोही पनि हुनुहुन्न।
कस्तो भयो मन, कस्तो भयो?
हजुर दादा एकदम खै त्यतिखेर त अब सम्झिनै चाहँदैन, कस्तो दुःख लाग्छ होइन। अब सबैभन्दा चाहिँ मेरो श्रीमती चाहिँ भनेको चाहिँ अब भाग्यमानीले मात्रै पाउँछ मेरो श्रीमती जस्तो अब हुनु, अब उहाँ जस्तो मन भएको भनौँ न होइन।
हजुर,
अरू जस्तै भएको भए त छोडेर जान्थ्यो होला सायद। अब खाना खाने पैसा पनि छैन, अब यताउता न उपचार गर्ने पैसा न के, त्यही भएर लाउ लाउ खाउँ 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 उमेरको, त्यही पनि त्यतिखेर 17 वर्षको उमेर थियो नि त।
त्यही त, त्यही त। अनि
त्यस्तो थियो।
अस्पतालको बेडमा तपाईँहरू दुईजना मात्रै भए पछाडि पक्कै पनि तपाईँको एक कप चिया खाने पैसा पनि पक्कै उर्मिलाले जुटायो होला, एक सरो लाउने लुगा पनि, लुगाको पैसा पनि उर्मिलाले नै जुटायो होला।
हजुर
कसरी जुटाउनु भयो उहाँले, याद छ हजुर?
हजुर, एकदम एकदम उसले मैले त्यहाँ पनि एक दुईजना भगवान् भेटेको छैन, उहाँहरू नभएको भए पनि म त
ए ए ए
उहाँहरू चाहिँ अब मेरो कोही छैन भनेर थाहा भएपछि उहाँहरूलाई दया माया लाग्यो होइन एकदम। उहाँ दिदीहरू त्यही हस्पिटलको दिदीहरू भनौँ न, आदरणीय दिदीहरू, म नाम लिनु चाहन्छु उहाँको पनि, हिरा भन्ने दिदी हुनुहुन्थ्यो उहाँ।
ए
उहाँ दिदीले चाहिँ अब तिहार, दसैँ तिहारको त्यस्तै त्यस्तै हुलहरू थियो, देउसी खेल्नु लगाएको उहाँ छोरा चाहिँहरू देउसी खेल गएर चन्दाहरू पैसा अलिअलि अलिअलि गर्दै, हजुर खानाको लागि, खाना अब त्यहाँ तिर्नुको लागि त्यसरी जुटाइदिनु भएको उहाँ दिदीलाई पनि एकदम के भनौँ, धेरै धेरै धन्यवाद।
हजुरको लागि। भनेपछि कोही नहुनेलाई पनि पक्कै भगवान् केही न केही रूपमा भगवान् आउँदो रहेछ।
हजुर एकदम मेरो लागि चाहिँ भगवान्हरू पनि छ अब।
भनेपछि मनिषको जीवनको कहानीले यो कुरा भन्छ कि भगवान् छ।
हजुर हजुर, भगवान् पनि छ, फेरि नराम्रो पनि छ, राम्रो पनि छ।
अब अलिकति रमाइलो गरौँ न, धेरै सेन्टिमेन्ट भयो हामी।
हजुर हजुर,
एउटा केपी ओली सम्झिँदै जाओस् न एकचोटि।
अन्त हाम्रो देशको मन्त्रीजी हुनुहुन्छ है।
अहिले प्रधानमन्त्री हुनुहुन्छ।
हजुर, रमाइलो मात्रै हो।
हजुर,
केपी ओली सामदीलाई धेरै धेरै धन्यवाद भनेर मैले पहिला टिकटक बनाउनु थियो।
हो हो।
Thank you so much KP Oli सामदी। ओहो नि टिकटक ब्यान भएको थियो, फेरि फ्लाट्टै खोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद सामदी भनेर भन्नुभयो। हजुर, मैले टिकटक भिडियो यसरी
तपाईँको टिकटकमा सबभन्दा सुरुमा कुन भिडियो चल्यो तपाईँको?
मेरो त धेरै आइडीहरू ब्यान भयो।
तपाईँको त चारवटा आइडी ब्यान भयो तपाईँको, मैले थाहा पाएर पनि।
हजुर, ह्याक भयो, कति पैसा मान्छेले खाइदियो। अनि सुरुको भिडियो भन्नु पर्दाखेरि त्यो मैले हङकङ र लन्डनमा दिन थाल्यो चाकर चाह्यो भने लगाइदिन्छ 2 लाखको चप्पल बित्थामा, त्यही हो दादा।
त्यही चल्या हो है त्यो।
हजुर
तपाईँले केही बोलेर हालिदियो कि भाइरल भइहाल्छ टिकटकमा, ट्रेन्ड भएर चल्छ कि।
हजुर, त्यो त एउटा माया दिनुभएको सबैजना।
अनि बाख्राको एउटा बाख्राको पनि हेरेको थिएँ मैले।
हजुर, त्यो बोका
सम्झ्यौँ न एकचोटि, त्यो पनि दिउँ न।
बोका सम्झे थियो डल्लो भन्ने चाहिँ मिल्ला र यहाँ।
मिल्छ मजाले, किन नमिल्ने, मिलिहाल्छ।
हजुर
रमाइलो त हो नि,
हजुर, अलि याद भएन त्यो धेरै भएर होला।
मान्छेले अङ्ग प्रदर्शन गरेर होइन चलिरहेको हुन्छ टिकटकमा।
हजुर
तपाईँले त क्रिटिकल कुरा हो नि त्यो, कोल्ड त भएकै कुरा हो नि भन्नु त के फरक पर्छ र होइन।
हजुर हजुर हजुर,
ओके, ठिकै छ। अब हामी अलि फरक धारतिर छौँ।
एकदम एकदम।
मान्छेले भन्छ वैज्ञानिक युगमा यो विज्ञान प्रविधिको विकास सँगसँगै मान्छेमा मानवता हरायो भन्छन्। मनीष लामाको भोगाइमा मानवता हराएको भन्ने कुरा चाहिँ लागु हुन्छ कि हुँदैन?
मानवता यस्तो अब कसैको मनभित्रको कुरा हामीलाई थाहा हुँदैन होइन दादा। सुरुमा भन्नुपर्दाखेरि अब सबै मान्छे त्यस्तै पनि हुँदैन। अब बुझ्नै गाह्रो छ यो विषयमा चाहिँ, मान्छेको भावना बुझ्नै गाह्रो छ दादा।
बुझ्नै गाह्रो छ। ठिक छ। तपाईँले बुझेको माया, माया भन्ने शब्द छ नि, माया खास के हो
हजुर हजुर हजुर, माया भनेको त अब
तपाईँकै जीवनमा भनौँ न, माया भनेको खास के हो तपाईँको लागि? माया भन्ने शब्द खास कसको लागि डेडिकेसन गर्नुहुन्छ माया?
माया भन्ने त अब एउटा विश्वास, एउटा भनौँ न एउटा भित्रैदेखि होइन, जसलाई त्यही हो माया। अब विश्वास एउटा, अनि त्यहाँदेखि हुन्छ नि त भित्र अलिक।
भित्रदेखि विश्वास गरेर माया चाहिँ तपाईँलाई कसलाई दियो? उर्मिला नै हो।
अब मेरै बुढी उर्मिला।
तपाईँको कमेडीहरू, तपाईँको टिकटकहरू होइन, तपाईँको म्युजिक भिडियोहरू पनि खेल्नु भएको छ तपाईँले।
हजुर हजुर हजुर
तपाईँले हेरेर हजुरको मिसेस कालीमाया उर्मिला होइन त, तपाईँले कालीमाया भनेर सम्बोधन गर्नुहुन्छ, कालीमायाले के भन्नुहुन्छ?
हजुर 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 हजुर। पहिला सुरुमा त त्यो म्युजिक भिडियोहरू सुटिङहरू है गर्ने बेलामा त यो यस्तो भनौँ न एउटा बेड सिमहरू थियो, तर दाइले जिस्काएको, दाइले एउटा हाम्रो भनौँ न डाइरेक्टर दाइले एउटा जिस्काएर यत्तिकै गरेको थियो, बुढी एक हप्ता बोलेन कि।
अँ अँ ओहो
ल है मनिषको यस्तो हुँदैछ बेडमा भनेर अब
पठाइदिनु भयो।
यत्तिकै लाइभमा देखाइदिनु भएको थियो, लाइभ बसेर।
ए हजुर,
अब सुटिङ भनेको त एउटा थाहा, उसलाई थाहा भएन।
बिचरा त्यहाँ आउनुले त बुझ्दैन नि त त्यो कुरा त।
अनि हजुर यसरी उयो गऱ्यो। अनि सबै काम गर्नु पऱ्यो भने म उसलाई सोध्छु कि बुढीलाई, कालीमायालाई, हजुर यस्तो यस्तो छ, उस्तो उस्तो छ है, म जानु पऱ्यो यस्तो ठाउँ भनेर जाऊ भने हिँड्छु, नत्र भने उसले जबरजस्ती गऱ्यो भने चाहिँ अब जानै पर्दैन जानै पर्दैन भन्यो भने म फेरि जाँदैन।
ए ए कालीमायालाई
फेरि काम उसको कुरा अब हजुर एकदम।
जानुहुन्न। ए मन दुखाउन चाहनुहुन्न उहाँको। आहा कस्तो राम्रो।
फेरि ठ्याक्कै मलाई दशा लाग्यो जस्तो हुन्छ कि फेरि उसले भनेको कुरा हजुर नभनेको कुरा मानेन भने त अलिकता यसो काम पनि भन्दैन फेरि बुढी।
ऊ रिसायो भने, ए मानेन भने, ए अच्छा अच्छा अच्छा,
मान्नु पनि पर्छ बुढाबुढी भनेको, अब बुढीले भनेको मान्नुपर्छ।
हो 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 हो, त्यो छुट्टै खालको त्यो ऊ होला। मेरो पनि मेरो मिसेस रिसायो भने मलाई पनि दशा लाग्छ, काहीँ काहीँ मैले बाइकले हानिदिन्छु, कहिले म आफै लड्छु होइन, यो होला सायद, यो स्वाभाविक कुरा हो।
हजुर। हजुर एकदम,
कालीमाया तपाईँको लागि सर्वथोक हो त्यसो भए।
हजुर एकदम।
अनि रिसाउनु भयो, रिसाएपछि कसले फकाउनु भयो?
रिसाएपछि म पनि बोल्दैन फेरि, म पनि फेरि यत्तिकै म चाहिँ हाँस त्यो फकाउँछ फकाउँदैन, त्यत्तिकै हाँसिबस्छ कि यता यता फर्किने हाँस्छ रिसायो अनि आफै।
ए ए ए मनमा चाहिँ के खेल्छ, खुल्दुली हुन्छ होला नि त, साँच्चीकै रिसायो यो मान्छे भन्ने हुन्थ्यो होला होइन?
हजुर अब बाडाबुढीको बानी व्यवहार थाहा हुन्छ, बुढालाई बुढीको थाहा भइहाल्छ, किन नबोल्दो रहेछ हेरौँ न।
अँ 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 अँ
अब म पनि हजुर म पनि कति नबोल्ने, म पनि नबोल्ने भने फेरि ऊ नबोलेपछि खाना यता पकाउने उता पकाउने यताउता ल खाऊ भन्छ, त्यत्तिकैमा अब बोल्छ कि अब।
कति चाहिँ नबोल्दो रहेछ पनि हेर्छु नि। अँ त्यो आफै सुरु हुन्छ होइन, त्यो कसैले गरिदिनै पर्दैन लोग्ने होइन, त्यतिकै श्रीमान र श्रीमतीको झगडा परालको आगो त्यतिकै बनाइदिन्छ।
हजुर हजुर यत्तिकै भयो एकदमै। अनि
कहिले झगडा भएको छ बेसरी? अलि
बेसरी बेसरी त पहिला बिहे गरेर कति 3-4 महिनामा एकचोटि भएको
3-4 महिनामा के कुरा पर्यो?
त्यतिखेर अलि बुझ्ने थिएन, म पनि बुझ्ने थिएन, ऊ पनि बुझ्ने थिएन।
ए हजुर हजुर,
त्यो सानै उमेरको चाहिँ अलिकता त्यो हुँदो रहेछ।
ठिक छ।
हजुर त्यतिखेर चाहिँ अब बिहे गरेर 4-5 महिनामा चाहिँ एकदम धेरै ठुलो पनि होइन, त्यही
के कुरामा पऱ्यो त कराउनुहोस् न।
त्यतिखेर अब भर्खर भर्खर अब बिहे गरेको बेलामा अब कोही मसँग बोल्यो भने ऊ रिसाउने, फेरि उसँग कोही बोल्यो भने त्यतिकै रिसाउने भएको थियो।
अँ ए ए रिसाउने। ए तपाईँसँग बोलेको देखेर रिसाउनु भयो, कोही मान्छे तपाईँसँग बोल्नुभयो रिसायो।
हजुर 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 फेरि उमेर पनि त्यही थियो, त्यस्तै थियो कि त्यो बेलामा त्यस्तै थियो, जोसँग पनि बोल्ने है यस्तो।
उमेर त्यस्तै अब त्यस्तो लाग्छ कि लाग्दैन? अब चाहिँ तपाईँलाई काली मायालाई छोडेर जान्छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई त त्यस्तो त अहिले त मैले लाग्दैन।
सोध्नै सक्दैन है।
हजुर एकदम।
काली मायाले चाहिँ के भन्छ तपाईँलाई
कालीमायाले त अब
अहिले?
एकदम अहिले त हामी 27 वर्षको उमेर भयो, दुवैजना अब सेम सेमै हो हामी।
ए
अब एउटा छोरा छ, दुईवटा छोरी छ। अब हामी बाडाबुढी त उसकै उहाँहरूको सपनामा भनौँ न, उहाँहरूकै अब इच्छा पुरा गर्नुपर्छ नि त अब।
त्यस्तो हो, बच्चाहरूको भविष्यकै लागि होइन समर्पित हुनुपर्छ। हामीले यो आज यो सोमा चाहिँ हामीले अनियरमा चाहिँ उहाँलाई कालीमाया बढी सम्बोधन गरिरहेको छौँ।
हजुर एकदम। हजुर
उहाँ रिसाउनु त हुन्न होला, सरी है।
रिसाउँदैन झनै हाँस्छ। कालीमाया होइन, त्यतिकै झन् रमाइलो लाग्छ मलाई कालीमाया भने।
हजुरले राखेको नाम हो नि त है, कालीमायाले भात पनि भात
हजुर हजुर
होइन, तपाईँको आफ्नै छ, राम्रो लाग्छ, हामीलाई खुसी लाग्छ।
हजुर
मनिषजी तपाईँकै कन्टिन्यू गर्नुहोस् होइन।
धन्यवाद।
यो सञ्जालमा हजुरलाई हेरेर मन शान्त पार्ने, मन बुझाउने बाटो, मन बुझाउने मान्छेहरू थुप्रैजना हुनुहुन्छ, उहाँलाई निराशा नबनाउनु होला, हाम्रो शुभकामना छ।
हस् हजुर हजुर धन्यवाद दिदीहरूलाई।
अब एउटा सेगमेन्टतिर जान्छौँ हामी। म केही व्यक्तिहरूको नाम लिन्छु, हजुरले उहाँलाई एक शब्दमा के सल्लाह दिन चाहनुहुन्छ?
हजुर
सल्लाह दिनुपर्ने हुन्छ, सल्लाह है, हुन्छ, ठिक छ।
हजुर हजुर हजुर
अहिलेको वर्तमान प्रधानमन्त्रीबाटै जाउँ।
हजुर
अहिलेको वर्तमान नेपालको प्रधानमन्त्री सम्माननीय
हजुर।
केपी शर्मा ओलीलाई एक लाइनमा सल्लाह के दिनुहुन्छ?
कस्तो रूपले चिन्नुहुन्छ भन्नुभएको हजुरले?
कसरी चिन्नुहुन्छ त्यो पनि भन्नुहोस्, राम्रो लाग्छ कि लाग्दैन त्यो पनि भन्नुहोस्, अनि सल्लाह पनि दिनुहोस्। कसरी चिन्नुहुन्छ उहाँको, केपी शर्मा ओलीलाई कस्तो लाग्छ उहाँ चाहिँ तपाईँलाई?
हजुर मलाई त अब उहाँहरूको विषयमा कुरा गर्नु त मेरो
गरौँ न, किन राजनीति विषयमा हामी बोल्नुपर्छ।
हजुर
यसै त अब केपी ओली त फेमस मान्छे हो, भाइरल मान्छे हो। अघि एकजना चोक्ने मान्छे केपी ओली त कसले चिन्दैन, भाइरल मान्छे हो भन्थे कि।
हजुर हजुर राम्रै लाग्छ भनौँ न, राम्रो काम गर्नुभएको छ, राम्रै लाग्छ।
राम्रो लाग्छ है।
अब
ओके,
उहाँहरूको प्रधानमन्त्री जस्तो व्यक्तिहरूलाई चाहिँ अब भनौँ न एउटा हिसाबले उहाँहरूको नाम लिनु चाहिँ मेरो हैसियत छैन।
होइन, हाम्रो प्रधानमन्त्री हो, बोल्न पाउनुपर्छ हामीले, हैसियतको कुरा होइन नि।
हजुर,
उहाँलाई प्रधानमन्त्री हामीले बनाएको हो होइन र?
त्यो त एकदमै हो।
अनि बोल्नुपर्छ हामीले। अनि अर्को नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, कुन रूपमा चिन्नुहुन्छ उहाँलाई?
उहाँको चाहिँ म भन्नै पर्दाखेरि अब उहाँ त एउटा समयमा होइन,
हजुर,
अब फेरि गाली पनि गर्छ होला।
होइन, लागेको कुरा भन्न पाइयो।
उहाँ त अब उहाँ चाहिँ अब नभएको भए चाहिँ यो हुन्छ नि त, अहिले मान्छेहरू भेदभाव गर्छ होइन, कोही सानो।
छुवाछुत
हजुर हजुर, उहाँले चाहिँ त्यो चाहिँ हटाएको क्या।
हटाएकै हो है, राम्रो लाग्छ।
हजुर, राम्रो लाग्छ। हजुर
उहाँ नआएको भए छुवाछुत, धनी गरिब, त्यो कामी, त्यो दमाई, म ठुलो त्यो सानो, यो हट्ने थिएन।
हजुर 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 एकदमै। हजुर हजुर।
कतिको यो छुवाछुत धेरै कम भएको छ जस्तो लाग्छ अहिले, पहिला हेरेर अहिले
अब अहिले चाहिँ बोल्नु मात्रै पाउँदैन मान्छेहरू चाहिँ, अब सोच विचार त त्यही हो। अहिले त अब
बोल्न सक्दैन, जस बोल्न बन्देज गनाएको छ होइन, त सानो जात भनेर।
हजुर त्यो हजुर, अब हामीले फ्ल्याटै मान्छेले भन्नु हुँदैन, मान्छेले अब गाउँठाउँतिर पनि कस्तो त्यस्तै छ नि त्यो चाहिँ छुवाछुत।
तर पहिला त बोलेरै होइन, पहिला त बोलेरै गर्थ्यो।
हजुर हजुर
अब अर्का देशको पहिलो पार्टी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा, कुन रूपमा चिन्नुहुन्छ उहाँलाई?
हजुर हजुर एकदम। मलाई त्यति राजनीतिहरूमा चाहिँ ज्ञान नभएको कारणले होला, राम्रै हुनु।
चिन्नुहुन्छ शेरबहादुर देउबालाई?
हजुर एकदम।
देख्नु भएको छ?
हजुर हजुर, देखेको भन्नाले टिकटकतिर चाहिँ देखिन्छ, रियलमा चाहिँ छैन।
रियलमा देखेको छ है त, ठिक छ, ठिक लाग्छ।
राम्रै हुनुहुन्छ उहाँ पनि। हजुर एकदम।
उहाँलाई केही सल्लाह छ एक शब्दमा?
केही छैन त्यस्तो।
केही छैन, ठिक छ।
हजुर।
अब बालेन शाहको कुरा गरौँ हामी। बालेन शाह, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, कसरी चिन्नुहुन्छ उहाँलाई?
बालेन शाहज्यू उहाँ त मेयर साहब, मेयरमा नआउँदादेखि नै उहाँ त उहाँको ऱ्यापहरू सुन्थेँ कि मैले।
चिन्नुहुन्थ्यो?
हजुर एकदमै पहिल्यैदेखि हो।
ए के भनेपछि मनिष लामा पहिलेदेखि फ्यान हो।
हजुर उहाँको एकदम, उहाँ त अब धेरै राम्रो व्यक्ति हो नि त।
धेरै राम्रो राम्रो व्यक्तिको रूपमा चिन्नुहुन्छ।
हजुर एकदम।
केही छ सल्लाह उहाँलाई एक शब्दमा भन्नुपर्ने?
एकदम भेरी गुड भन्छ।
राम्रो गर्दै जानुहोस्।
हजुर हजुर।
ओके, धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ चिन्नुहुन्छ होइन?
ए हजुर। हर्क साम्पाङ नाना।
हर्क साम्पाङ चिन्नुहुन्छ?
हजुर।
कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँ त बाफा, उहाँ झन् मेरो नम्बर वान।
बाबा नम्बर
अहिलेको समयमा उहाँ जस्तो उयो त कसैले पनि पाउँदैन होला बिचरा। उहाँ त बिचरा।
देशभक्ति मान्छे हो है, त्यो हुटहुटी
हजुर। अहिले अब सानोतिनो अब भनौँ न एउटा सचिव एउटा यताउता मान्छेहरूले एउटा उयो गर्दैन कि एउटा सानो काम पनि उहाँले त अब त्यत्रो
हो नि, मेयर ठुलो मान्छे हो नि यार,
उस्तो हुँदा पनि ढुङ्गा बोक्नुहुन्छ होइन, भन्नुहुन्छ धुस्रो फुस्रो।
खन्नुहुन्छ है, राम्रो लाग्छ। एउटा खुकुरी भिरेर हिँड्नुहुन्छ है, राम्रो।
हजुर हो नि, एकदम धेरै नम्बर वान मेरो।
ओके, अब रेणु दाहाल चिन्नुहुन्छ? चितवन
हजुर एकदम चिन्नुहुन्छ है भनौँ न।
चिन्नुहुन्छ?
हजुर।
चिन्नुहुन्छ। कसरी चिन्नुहुन्छ उहाँलाई, कस्तो लाग्छ?
एकदम राम्रै भन्छु म त सबैलाई।
राम्रो।
हजुर
सामाजिक अभियन्ता भनेर भनौँ हामीले, सम्बोधन गरौँ। आशिका तामाङ चिन्नुहुन्छ?
हजुर। आशिका तामाङ नाना
हजुर
एक चिन्नुहुन्छ भनौँ न, उहाँको त टिकटकतिर
चिन्छु। कसरी चिन्नुहुन्छ उहाँलाई, के लाग्छ उहाँको काम कस्तो लाग्छ?
आशिका तामाङ नानाको त काम बबालै छ भनौँ न।
बाबालाई छ है।
हजुर अब
ओके, ल ठिक छ। अब अलिकति म केही व्यक्तिको नाम लिन्छु, उहाँलाई घोचेर अलिकति कमेडी गरिदिनुहोस् ल, तपाईँलाई जे आउँछ त्यो बोलिदिनुहोस् ल, हुन्छ?
हजुर हजुर हुन्छ।
तपाईँ त कमेडी खप्पिस गर्नुहुन्छ, हामीलाई थाहा छ, छुट्टै छ कि तपाईँको कमेडी सुन्न मान्छे कति आतुर भइरहेको हुन्छ।
हजुर हजुर। अब सबैले त मलाई अब चिन्दैन पनि।
हर्क सामाङ होइन, तपाईँलाई धेरै मान्छेले चिन्नुहुन्छ तपाईँलाई।
हजुर
हो, हर्क सामाङलाई इन्डिकेट गरेर उहाँलाई घोचेर घोचेर भन्दा उहाँलाई नराम्रो तरिकाले होइन, उहाँलाई सम्झेर एउटा कमेडी गरिदिनुहोस् न,
हजुर
तपाईँको फ्लेभर आउँछ नि त त्यो फ्लेभरमा।
हजुर। अब मैले उहाँको विषयमा त अब बनाउनै पर्दाखेरि
बनाउनुहोस् न अलिकति।
मलाई त असाध्यै मनपर्छ है हाम्रो धरानको हर्क साम्पाङ मेयरज्यू त। ओहो, मलाई स्वाद लाग्छ है उहाँ त। आमामा बिचरा ढुङ्गा बोक्नुहुन्छ, साधारण मान्छे जस्तै कस्तो मजाले काम गर्नुहुन्छ। त्यस्तो काम त कसैले पनि गर्दैन होला उहाँले त। यति मात्र।
कस्तो राम्रो, कस्तो राम्रो सुनेको कि, यही चाहन्थेँ म खास गरेर। केपी ओली सम्धि तपाईँको भाषामा उहाँलाई पनि दिउँ न अलिकति।
केपी ओली साम्दी मैले अस्तितिर एउटा भिडियो बनाएको थिएँ,
हो हो,
त्यत्तिकै रमाइलो मात्रै हो।
हानौँ न, रमाइलो गरौँ।
अहिले चाहिँ म केपी ओली साम्दीको गाउँतिर आएको छ है। यो काठमाडौँ केटेम भन्दा रहेछ यार, काठमाडौँले पनि साम्दी त कता हुनुहुन्छ कुनि केपी ओली साम्दी, म त यतातिर छु है साम्दी। साम्दीले भेट्यो भने मलाई त फ्ल्याङ्ग पिट्छ होला है भने यति मात्रै।
केपी ओली, प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने मौका पायो भने के हुन्छ होला? तपाईँले
आफै उहाँलाई त कहाँ भेट्न सक्छ, सक्दैन।
पाइयो भने, भेट्न पायो भने इनकेस
भेट्नु मन छैन है, तर पनि भेट्यो भने चाहिँ हेर्छु चाहिँ कस्तो हुनुहुँदो रहेछ भने।
हेर्नु चाहिँ हुन्छ। ओके ओके, त्यसो भए हामी अब कलाकारतिर पनि छिरौँ न है, हुन्छ?
हुन्छ
कमेडी राम्रो गर्नुहुन्छ तपाईँ, कलाकारहरूको नाम लिन्छु म।
हजुर।
माग्ने बुढा,
हास्य कलाकार होइन उहाँ त, नेपाली
हाँसे कलाकार, कस्तो लाग्छ?
एकदम दामी बवाल।
बवाल छ है।
हजुर।
ओके, अनि हाम्रो अर्को एकजना बुद्धि तामाङ,
बुद्धि तामाङ ज्यू म हैट।
हैट,
हजुर, उहाँको त कति फिल्म हेर्छु म, कति सबै शब्दहरू नै सबै मनपर्छ।
है, तपाईँ पनि तामाङ हुनुहुन्छ, उहाँ पनि तामाङ हुनुहुन्छ।
हजुर,
एक टुक्का हानौँ न उहाँको हैट, बुद्धि दाइलाई सम्झेर।
जहिले पनि हाइट त गर्छ जो जो छ्यात्तेरिका यति मात्रै भन्छ।
ओके ओके, ल ठिक छ। मनिषजी आउनुभयो, हामी धेरै खुसी छौँ।
हजुर, मलाई पनि एकदम धेरै खुसी लाग्यो है, दादाहरूले सम्झिनु भयो मलाई पनि यसरी पोडकास्टमा बोल्नु मन थियो दादाले होइन, दादालाई पनि धेरै धन्यवाद।
हामी उज्यालोको परिवारले हजुरलाई, सिङ्गो उज्यालोको परिवारको तर्फबाट तपाईँको यो एउटा कला हो है, तपाईँले आफूभित्र रहेको कुरालाई तपाईँ जस्ताको जस्तै ल्याइदिनुहुन्छ।
हजुर हजुर
तपाईँको यो खुबी अझ बढ्दै जाओस्, सारा नेपालीको माया पाओस् हजुरले, सबैको मन जितोस्, भगवान्ले हजुरलाई सधैँ रक्षा गरोस्।
धन्यवाद।
जति दुःख पाउनुभयो हजुरले पाइसक्नुभयो, अब हजुरले त्यस्तो दुःख नपाओस्।
हजुर
हजुरलाई त्यस्तो केही पऱ्यो भने होइन, हामीलाई हजुरले दाइ यस्तो समस्या पऱ्यो लौ न के गर्ने भनेर सम्झिन सक्नुहुन्छ, हामीलाई सम्झिनु होला है।
thank you. एकदम अवश्य ज्यू।
ओके, अनि अब देशैभरि जसले मनिष लामालाई धेरै माया गर्नुहुन्छ, आज खुलेर भनिदिनुहोस् यहाँबाट के भन्न चाहनुहुन्छ?
उहाँहरू अब देश तथा विदेश होइन, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मनैदेखि एकदम धन्यवाद धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको एउटा माया सपोर्टले गर्दाखेरि हुनु त म एउटा पैतालाको धुलो लायकको मान्छे।
होइन, हजुरले आफूले त्यति धेरै पनि नसम्झिनुहोस्, तपाईँ पैतालोको धुलो हुँदैन। मनीष लामा ब्रान्ड भइसक्यो अब, मनीष लामा इज मनीष लामा के होइन।
हजुर हजुर एकदमै
हजुरले आफूलाई धुलो सम्झिनुहुन्छ भने तपाईँभन्दा ठुलो कष्टमा, तपाईँभन्दा तल कति दुःख पाएर बसिरहनु भएको धेरै उहाँहरू त के हो त्यसो भए, केही पनि होइन। तपाईँ तपाईँ हो कि अब तपाईँले हजुरलाई अब त्यसरी कहिले पनि आफूले नलिनु होला, मेरो सल्लाह, मेरो सुझाव है।
उहाँहरूले माया गर्नुभयो, त्यही त अब।
हो, होइन, तपाईँमा त्यो क्षमता थियो, तपाईँको इमान्दारिता थियो कि, तपाईँको इमान्दारिताले माया गरे मान्छेले, तपाईँको खुल्ला हृदयले माया गरे मान्छेले, तपाईँको एकदम सफा मनलाई माया गरे मान्छेले, तपाईँ चोखो हुनुहुन्छ क्या है, हजुरलाई त्यो देखेर माया गरे हो।
हजुर हजुर एकदम।
मनीष लामा यो देशको कुनै नेतृत्व तहमा होइन केही बन्ने मौका पायो भने तपाईँ के भन्छ होला?
हजुर
त्यो चाहिँ आइडिया छैन।
राजनीतिक क्षेत्रमा भनौँ। हजुर,
म मन्त्री बन्थेँ, गृहमन्त्री बन्थेँ भन्ने आउँदैन?
अब
मौका पाएको भए मौका कुरा हो।
मन त लाग्छ अब यस्तो यस्तो हुनु, मनमा त धेरै कुराहरू।
के चाहिँ हुन मन छ? प्रधानमन्त्री हुन मन लाग्छ कि गृहमन्त्री हुन मन लाग्छ हजुरलाई? राष्ट्रपति?
यो जुनीमा सम्भव छैन तर त्यस्तो
होइन, भयो भने त्यो त हामीलाई थाहा छ, म पनि हुँदैन होला होइन।
हजुर हजुर
ओके, ल ठिकै छ, हजुरलाई आइडिया छैन।
हजुर
ओके, ल ठिकै छ। हामी आज मनिष लामालाई यहाँ चिप्लाएर छोड्छौँ है एउटा कुरा चाहिँ है, हुन्छ?
हजुर हजुर हुन्छ।
आज एउटा गीत गाउनै पर्ने हुन्छ हजुरले।
कुन गीत गाउँ त?
गीत चाहिँ गाउनु पर्ने हुन्छ है।
कुन गीत गाउँ होला? गीतहरू त फेरि मलाई गीत त सबै मनपर्छ फेरि होइन। अब
एउटा गाइदिनुहोस् न।
एउटा गीत चाहिँ पुरा चाहिँ एउटा आउँदैन। अब पुरानै गीत गाउँ है।
हुन्छ हजुर, हुन्छ।
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउँला। यति मात्रै दादा।
कोसँग?
हजुर, यो चाहिँ काली मायाको लागि।
ल अन्तिममा कालीमायालाई सम्झिनुहोस् न त्यसो भए आज यहाँबाट के भन्नुहुन्छ उहाँलाई बिचरा?
हजुर, काली माया।
काठमाडौँ आउनु भएको छ, टाढा हुनुभएको छ, छुट्नु भएको छ, जे भए पनि टाढा हो नि त है, न्यास्रो लागिरह होला।
हजुर हजुर, 9 घन्टा कहाँ उताबाट चाहिँ यहाँ काली माया आज चाहिँ हेर तपाईँको बुढा यहाँ हाम्रो आदरणीय दाईसँग पोडकास्टमा गफ गरेर बसेको छ।
अनि हजुर छ,
ल है काली माया, चिन्ता नगर, म छिट्टै आउँदैछु, भोलि म तुफान आउँछु है गाडीमा।
चिन्ता नगर। ल मनिषजी आउनुभयो, धेरै धेरै धन्यवाद छ। हामी आभार प्रकट गर्न चाहन्छौँ है तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँको भविष्य उज्जवलको कामना गर्दै हामी आजलाई बिदा हुन्छ। हुन्छ,
दादालाई पनि धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो यसरी।
हस् हस्, नमस्कार।
हस् हस्।
दर्शकवृन्द, आजको जीवनका कहानीमा हामीले कुरा गऱ्यौँ, उहाँको छुट्टै कथा छ मनिष लामासँग। हामी फेरि पनि अर्को एपिसोडमा यस्तै जीवन सङ्घर्षको कथालाई लिएर उपस्थित हुने बाचा गर्दै आजलाई म इशारा लामा बिदा हुन चाहन्छु। तपाईँ हामीलाई www.ujalonetwork.com, युट्युबमा युएन टेलिभिजन अथवा उज्यालो नेटवर्कमा र फेसबुकमा र टिकटकमा पनि तपाईँले हामीलाई पढ्दै हेर्दै र सुन्न सक्नुहुनेछ। आजलाई बिदा हुन चाहन्छु। क्यामेरा पर्सन विवेक लोचनलाई धन्यवाद दिँदै हामीलाई बिदा दिनुहोस्। नमस्कार।